जान्छु म बिस्तारै।
ल अब ल राम्रोसित एकदम सेफ राइड गर।
ल आज गयो, भोलि बस्यो, पर्सि बिहानै त घरै आइपुगिन्छ होला।
पर्सि बिहान त घरै ठ्याक्कै।
So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ 9:30 भइसकेको छ बिहानको। अनि मम्मी बिहानै उठेर मेला जानुभयो, म नि दुधसुध पुऱ्याउनु गएँ, यताउति गरेँ, घरको काम गरेँ, बाख्रा सारा झिकेँ, अनि खानासाना बनाएर खाएर अहिले चाहिँ म निस्किन लागेको पोखराको लागि। पोखरा चाहिँ किन जानु लागेको भने आज हाम्रो सुभाष गुरुङ घोत्रक दाईको छोराको बर्थडे, सानो दिदीको छोराको बर्थडे, भान्जाको चाहिँ बर्थडे छ। अनि दिदीको फोन आएको थियो अस्ति शुक्रबार फोन आएको थियो, मङ्गलबार भान्जाको बर्थडे छ, त्यो दिन हजुरहरू उपस्थिति हुनु भएन भने सबैमा ब्लक खानुहुन्छ भनेर चाहिँ एउटा आदेश आएको थियो। हो त्यही भएर चाहिँ हामी म र अनिल जान लाग्यो। कुमार दाई पनि जाने भन्नुभएको थियो। कुमार दाई फेरि के भयो, मुड के भएको नि, गाउँ गएर रहेछ, फोनै लागेन कुमार दाईको। फोन गरेको खै एकचोटि गर्छु, जानुहुन्छ कि हुन्न, अब जानुहुन्न होला, अब काम पनि छ दाईको त यताउति। अनि अनिल चाहिँ रेडी भएर बसेको छ घरमा। अनि मैले सामान सामान प्याक स्याक सब गरिसकेँ टक्क लाएर। अब घर यसको जिम्मामा। जुलु यहाँ आऊ, यहाँ आऊ, ल आऊ त, घर कुर्ने तिमीले अब, बुझ्यो? घर कुरेर बस्ने, मम्मी नआउन्जेल छ घर कुरेर बस्ने। यहाँ आऊ, आऊ यता आऊ, हुन्छ हुन्न? भात खाइहालिस्? मैले पनि खाना खाएँ। भात चाहिँ तताएर खाएको कि हिजो बेलुकाको। मम्मी त रोपाइँमा जानुभएको, रोप्न जानुभयो। अनि उहीँ खाजा, वा उहीँ खाजा कि खानै खाएर आउनुहुन्छ कि, अनि उहाँ खाएर आएपछि त मम्मीले यहाँ खानुहुन्न नि त। अनि मेरो लागि चाहिँ हिजो बेलुकाको मासु ल्याएर पकाएको थिएँ थोरै मैले। अनि हिजो बेलुकाको खानै रहेछ अनि तरकारी रहेछ, त्यसलाई तताएर चाहिँ मैले र जुलु मिलेर खायौँ। अगायो अहिले मम्मी आएपछि बेलुका, ए बेलुका होइन, अहिले मासु के अरे बिस्कुटहरू छ, दुध र बिस्कुट खाइएस् है। घर कुर्ने तेरो काम, म पोखरा जान लाग्यो अब है। हुन्छ हुन्न? हुन्छ हुन्न? ओके भन्, ओके भन् है। ल अब म पनि निस्किन्छु। अनिलले हेर्न अचम्मै, ओहो सेप्रे पारी कि जा प्लेन। ल अब म पनि निस्किन्छु। अनिल कुरेर बसिरहेको छ, फेरि ढिलो हुन्छ नि त, उहाँ पोखरा पुग्न छ। त्यो चाहिँ म ठ्याक्क अनिलको घर आइपुगेँ। अनि अघि नै निस्केर बसेँ होला भनेर कहाँ निस्किनु, आमी मान्छे जस्तो यतेरी यता कोठामा जान्छ, फेरि यता जान्छ, फेरि यता जान्छ, आमालाई यो निकालिदिनु भन्छ, ड्याडीलाई यो निकालिदिनु भन्छ।
निस्केर निस्केर भने थियो मलाई।
आमा बल्ल बल्ल बल्ल
अलिकति अब घाममा हिँड्दैछ नि त, अब अलिकति सनस्क्रिनहरू दस्नु पऱ्यो यताउति
संस्कृत ला जस्तो त फिटिक्कै देखिएन मान्छे यार।
अनि सनस्क्रिन लास्टै देखियो भने त त्यो कामै लागेन बाबु नि। अलिअलि यसो ल्यातो प्यातो मात्रै पारेको कि घामबाट यसो बचोस् भनेर।
त्यहाँ मैले बच्चा तर सबै छोपेर जानुपर्छ के के।
यो त धेरै नै झुन्ड्यो क्या।
अनि ठिक छ, सानो सानो बजायो। अनि बाइक चाहिँ मैले चलाउनु लाग्यो, ठाउँ ठाउँमा चेकिङ हुन्छ कि बेसरी आएछ भने त बाटो राम्रो बनेको, चेकिङको चेकिङ चेकिङ, यहाँबाट 1 किलोमिटर गयो, फेरि अगाडि डुम्रेमा चेकिङ,
यसमा हालिदिन्छु, यसमा लाग्छ क्या धुलोहरू, के भित्र हालिदिन्छु
भित्र हाल्दा त्यही बजेको नबजेको कामै लागेन।
दमौलीमा चेकिङ, त्यसपछि के अरे त्यो थर्पु कहाँ कहाँ चेकिङ, चेकिङै चेकिङ। ल अङ्कल जान्छु म बिस्तारै।
हजुर। ल अब ल राम्रोसित एकदम सेफ राइड गर।
ल आज गयो, भोलि बस्यो, पर्सि बिहानै त घरै आइपुगिन्छ होला।
पर्सि बिहान त घरै ठ्याक्कै।
आन्टी जान्छु, भाउजू।
बिहान आँखा खोल्दा त घरै आइपुग्छ
आ दिदी त कस्तो के छ दिदी, आफ्टर लङ टाइम
दिदी त डल्ली देखियो है।
कहिले आउनुभयो?
भयो नि 5-6 दिन
5-6 दिन भयो है।
भइसक्यो। आएर जाने बेला भइसक्यो दिदी, अनि तिमीले भएर
खास चक्लेट मैले माग्ने हो कि तपाईँले लाउ बाबु भन्ने हो?
तिमीले दिने हो नि दिदीलाई यत्रो दिनु दिएको त मैले हो र कुन
दिदीको विदेशबाट आउँछ नि,
आज
मामा घरबाट पोहोरदेखि
गएन?
मेरो त कहिले बेला थाहै छैन झन्। दसैँमा आएर जान्छु, दसैँ टिका पारेर
ए म त दिदी त विदेशबाट आउनु भयो होला भने। अनि भ्लगमा त फेरि विदेशबाट आएको भएको थियो, फेरि इमोसनल टाइपको यताउति त्यो मान्छेहरू आउने खालको थियो त।
थियो। त्यस्तै त्यस्तै सिचुएसन नै त्यस्तै थियो कि त्यो।
ल यो यसरी अङ्कल, यो ए यो यताबाट दिन्छु नि, त्यो पनि हाल्न पर्दैन, फुल छ। ल चल्दै गयो, अब हामी बिस्तारै जानुपर्ने हुन्छ है। एक घन्टाको यात्रापछि चाहिँ हामी चाहिँ अहिले आफ्नै आमाकोमा, टक्रकै आफ्नै आमाकोमा आइसकेको छौँ। आमा ढोकेन, ल अहिले छोराले ढोकेन भन्नुभएको थियो होला।
ल त भाग्यमानी बाबु।
अनि ठ्याक्कै आफ्नै आमाकोमा आएर मजाले अहिले चिया र अन्डा त्यसपछि हपार्दैछौँ। अनि यहाँ आमाले लोकल काँक्रो, आहा चिया।
चिया हाल पसिसक्नु भयो।
अन्त नि राखिहालेँ।
अघि अप्ठ्यारो पऱ्यो त, राखिहाल्नु राखिहाल्नु।
अनि ड्याड कहाँ जानुभयो ड्याड?
ड्याड त दाउरा पनि जानुभयो भर्खरै। ड्याड त कहाँ बस्नुहुन्न नि।
ए
ओहो स्यासे हुँदै आउनु भयो त।
अन्त नि घाँस काटेर
घाँस काट्न यस्तो 2 बजे नि आबै आबै काम त गर्ने हो मान्छेहरूले। हुन त अब हामी यसरी कहाँ काम गर्नु कहाँ सकिन्छ त उहाँहरू त्यसरी 2 बजे
खानु भएर गाह्रो रहेछ।
बिहानै जानुभएको हुन्छ त। चिया त यस्तो दामी
होइन है भर्खरै
11 बजीतिर थियो हजुर।
11 बजे खानासाना खाएर जानुभएको। ए आमा बदाम धेरै हालेर अलिक मिठो बनाऊ है मेरी आमा, मजाले।
चन्दन ल ल।
अब बाउलाई त आज भेट्न पाइन्न जस्तो,
अन्त नि भर्खरै जानुभयो।
भर्खर जानुभयो। ए चिया पाउडर साउडर हाल्नु है साथी, राम्रो छ। अनि यहाँबाट अब कति किलोमिटर? त्यही 10-15 किलोमिटर होला तल
छैन धेरै यहाँबाट।
तालचोक पुग्नलाई।
लान्छु
हामी त पोखरा जाने हो उतै।
चिया खानुहुन्छ तपाईँ?
हजुर बाबा
खानु न चिया।
यस्तो बिचरा घाममा रन्किरहनु भयो।
के खानु? चिसो फ्रुटी खानु न त, फ्रुटी।
होइन बाबु त बाबु
फ्रुटी खानु, चिसो फ्रुटी आमा हो?
छ
त्यो फ्रुटी
खोइ कहाँ खाएको चिसो फ्रुटी? के मात्र
त्यही हो।
ल ए खान्न त्यो चिसो।
चिसो खानु।
ल अब यहाँ आमाले बनाएको चटपट चिया खाएर बिस्तारै तेर्सिनुपर्छ।
गर्मी है, गर्मी लागिसक्यो।
आमामामा कस्तो मजाको बाटो हो, आनन्दले आयो यार पोखरा त यार। अनि 2 बजीतिर आइपुगेको थिएँ, आएर नुहाइ धुवाइ गरेर फ्रेस भएर त्यसपछि कपडा सपडा लाएर टक्क लाएर यसो भोक भोक लागे जस्तो भएको थियो। अनि स्टेसनतिर खाजा खान आएको टक्क लाएर 4 दाजुभाइ भेट भइसक्यो यहाँ टक्क लाएर।
भेट भयो। केटाहरूलाई हिजै जाऊँ भनेको आमा एक्लै हुनुहुन्छ अरे घरमा, बुहारी किन बुहारी ल्याइदिनु पऱ्यो नि त।
हिजो त हो
त्यही त, बुहारी ल्याइदिनु पऱ्यो नि त आमा एक्लै भनेर।
आमा एक्लै भनेर त्यस्तो चिन्तित मान्छे बिहा गर्नु पर्यो
मैले पनि कति भन्छु बिहा गर बिहा गर भन्छु, खै माने।
अनि
त्यसै बिहा गर बिहा गर।
ठुलो बडाले भनेको त मान्नु नि।
हिजो बाबा हस्पिटल जानुभएको थियो कि
त्यही त नि, आमा जस्तो नि एक्लै हो नि होइन, रातिको बेलामा पिर त्यही हो नि होइन।
बिचरा, बुहारी ल्याइहाल्नु पर्ने भयो।
हो,
अनि बुहारी भएको भए पिर हुन्थ्यो।
ल हुन्थ्यो के
खास खाजा भने जस्तो लाग्थ्यो। अब अर्डर तल गइसकेको छ।
डायलग खायो।
अनि एउटा चिकन बर्गर अनि ससेस अनि एउटा मोमो होइन, मोमो खाइदिउँ भनेर स्टेसनको खाजा चाहेर जानु पऱ्यो। कति महिनापछि आएको थाहा म?
धेरै महिना, 3
3 महिना
टन्नै पछि आयो त पोखरा साँच्ची,
महिना
कि 4 महिनापछि। कस्तो टन्ने बस्यो, टन्ने भयो नआएको त भन्नु बरु। सायद कहिले बसेँ म?
तिमी त आउने जाने गरिरहेको त
टन्नै पछि आयो तिमी भनेको के?
टन्ने पछि चाहिँ आयो कि मैले कहिले त्यो
त्यही भनेको त, म के भनेर।
कानाले बुझेन हो।
3 महिना चाहिँ गएँ कि म्याक्सिमम् 3 महिना चाहिँ आरामले कट्यो।
गयो, 3 महिना।
अनि
अनि खालि हामी भेट चाहिँ बाटोमा टुक्का टुक्का त्यो मात्रै भयो कि त्यस्तो।
टुक्क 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 अनि फिदिम गइयो, 5 थर गइयो सरप्राइजको लागि त्यो बेला हो।
एकचोटि त अनिल हामीसँगै आयो नि,
रातारात गयो, रातारात आइयो,
रातो रातो थेत गाडी कुमा
कुमार अब जिन्दगी गाडीमा चढ्दैन भनिसकेको छ।
साइकल कुमार त यार झन् त बानी परेको, बानी पऱ्यो बिचरा।
गाडी लाएर
गाडी लाएर भन्दा पनि उसलाई त्यत्रो आदत नभएको कि त्यत्रो लङ टाइम नबसेर कि गाडी।
हिँड्ने बाटो नभएको नि।
कति 26 घन्टा कि 27 घन्टा गाडी चलाइदियो कि।
दाइले त चलाउने गाडी त। म त अस्ति नै हामीको कुरा गर्दै आएँ, दाइले त चलाउने गाडी हो।
अनि चलाउने हो गाडी।
त्यतिखेर कमेन्टमा यस्तो भनेर आयो जसलाई त्यो भुँडे त्यो बाबु दालाई खुब हेप्छ, ए ड्राइभरलाई खुब हेप्छ यताउति।
बाबु दाइ होइन होइन, जे हो त्यही भन न। अनि अनि
मलाई पारा तातेर मैले कमेन्ट के हालिदिएको थाहा छ?
तपाईँले हान्दा कमेन्ट
ए म त
मैले हालेको छु कमेन्ट, त्यसलाई रिप्लाई गरेको छु कि।
रिप्लाई कसलाई ड्राइभर भनेको दाजुभाइ हो हामी, होइन त नि।
रिप्लाई गरिदियो कि।
तर त्यो दिन त बिचरा कान्छीले नि खाइदियो डाइलग।
त्यो बेला त तपाईँले गर्दा त अनि
ए मलाई दोष हो त्यो मलाई।
भान्जे होइन त्यहाँ के अरे इलाम पुग्न के आधा घन्टा बाँकी बाटो थियो कि, त्यो बाटो कट्यायो भयो क्या हामी, त्यो बाटो फेरि 4 घन्टा फर्केर अनि त्यसपछि बल्ल इलाम पुग्यो कि।
किन त
त्यस्तो बाटो हालिदियो कि पुरै
अनि रिस उठेन, अनि त कराउँदिनँ। अनि
त्यस्तो हाल्ने?
पुरै तल छोएर, पुरै तल छोएर
आधी घन्टा बाटो 4 घन्टा लाग्यो।
फेरि घुमेर आइयो क्या। गुगलले चाहिँ मलाई कन्फ्युज भयो क्या, पहिला गएको जान त गएको तर धेरै भयो नि त गएको, अनि कन्फ्युज भएर चाहिँ गुगल म्याप हेरौँ भनेको भर्खरै बाटो बनाउँदैछ, हेरेको त्यहीँबाट इलाम देखायो।
गुगलले रास्ता
जान त
त्यहाँबाट फेरि 30 मिनट कि 25 मिनटमा इलाम भनेर देखाएको थियो कि गुगलमा, 20 किलोमिटर कति थियो, टाढै उकालो गर्नु
20 किलोमिटर। फेरि त्यो बाटो भएको भए त नजिक हो नि एकदमै,
फेरि 2 घन्टा 2-3 घन्टा फर्केर
घुमेर आउनु पऱ्यो।
4 घन्टा त यार। बिहान
बिहान भएको इटरी आइपुग्यो त्यो के अरे न इटरी आइपुग्यो त, इटरी त्यो बिर्तामोड आइपुग्दा त बिहान भएको।
इटरी होइन के अरे बिर्ता मोडमा आउँदा त्यस्तो भएको थियो।
त्यहाँ पेट्रोल हालेर अनि
ल अब खाजा साजा मगाइयो है, अब स्टेसनको खाजा यसो चाख्नुपर्छ। बेलुका मिलेसम्म मार्फा थकाली भयो स्टेसनको भात पनि चाहिन्छ होला आज।
हानिन्छ, आज हानिन्छ, आज मिल्छ फुर्सद सबैको।
आज हानिन्छ जस्तो लाग्छ, आज मिल्छ जस्तो लाग्छ, हेरौँ के हुन्छ त्यो म देखाइहाल्छु तपाईँहरूलाई। सो पहिला खाजाको वेटिङ गरौँ, बेसरी भोक लागिरहेको छ। सानो धरारा चाहिँ मगाएको मैले खानालाई। अब स्टेसनको बर्गर चाहदिउँ अन्त खाइरहने बानी हो, आएको बेलामा त चाहिरहने हो, तैपनि आज आइहाल्यो, आज पनि चाहदिउँ न त भनेर चाहिँ बर्गर ससेस खाइसकेँ। मोमो मगाएको। ल त बिस्तारै खानु पऱ्यो।
हान हान, म यहाँ यसो
आएन मजाले
ल बाबु त
काम गर्दैछु।
ल किन भयो।
ल ल ल। आज दाइको ए आज दाइको सरप्राइज रहेछ, 5 बजे 50,000 पुग्यो अरे।
अँ
कहाँ छ हौ पैसा तपाईँलाई?
बुढा रेडी हेर न।
अँ पुरै माइक साइक
म त रेडी छु नि, तिमीहरू आएको भएर बसेको, नत्र ट्याक्क चल्दिसक्थ्यो।
है छातीमा हालेर
सामान सब रेडी भइसक्यो, अब जानु मात्रै बाँकी।
बिहान गएर आउनु त, हामी त बस्छौँ एकछिन
होइन, तिमीहरू बस्दै गर, हामी
हामी जान्छौँ,
है।
हुन्छ।
चल्दिनु।
ढिलो भएको छ।
ढिलो खाने उज्यालोमा हान्यो भने क्वालिटी नै आउँछ
खाजा पनि रेडी
त्यही त।
फेरि।
अँ त्यही भएर जाऊँ, बस्दै गर।
ल अब भेट्नु है।
अँ आलुहरू मगाउ न
ल
ओके
ल दाइ, खाना
है।
साइनी
खाएर यहीँ बस्छौँ हामी।
ल
दाजु भयो।
ल अब खाजा साजा खाऊँ, त्यसपछि एकछिन बस्नुहुन्छ।
सिधा
दाइ बिस्तारै गएर आउनु है मजाले।
ल, हामी सरप्राइज हान्न जान्छौँ। जे होस् केटाहरूले गर्दाखेरि मेरो पनि अहिले बल्ल भ्युज जाँदैछ। युट्युब पड्किएन किनभने चाहिँ हल्का जाँदैछ।
अब दाइ त्यो 100K सुन है दाइ,
यसमा चाहिँ डोना, अनिल, विनोद भाइ, विशाल, क्रेजी सबैलाई धन्यवाद। यसो हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
जान्छ जान्छ दाइ, बिस्तारै जान्छ।
हामी ओरिजिनल कन्टेन्ट हुन्छ हाम्रो, होइन?
अँ जान्छ बिस्तारै जान्छ।
100K सुन दाइको।
100 के सुन है ल दाइ।
होला जस्तो छ है।
यो कुरा थाहा
होला होला होला।
ल गयो ल,
यो दाइ टुपी पठाइन तलबाट है। ल दाइ।
ल
ओके ल।
खाजा साजा खाऊँ। आमामा भान्जाको बर्थडे सड्डे मनाएर त्यसपछि हिजो बेलुका रुम गएर सुतेर त्यसपछि घर आइयो। भर्खरै घर आएर लुगा सुगा फेरेर टक्क बसेको। अनि मम्मी चाहिँ यहाँ मकै केलाउनु लाउनु भयो कुँडो, खै त कुखुराहरू छोडिदियो। अनि बाबा चाहिँ काममा जानु भएछ, टक्क नुहाइदिउँ भनेर बसेको। त नुहाउने हो आइज
नुहाइदिनु पर्यो आज।
आइज, स्याम्पूले नुहाइदिनु ल्याउनु नि त, नुहाइदिनु पऱ्यो आजले। आहा कस्तो मजा आउँछ पानीमा नुहाउन, टक्क गर्मी भएको नि त गनाएर कस्तो भए पसिना यार छ, श्रिङ्ग हुन्छ यार कहिले कहिले त आफ्नै पसिना सुन्दैन यार। अनि नुहाइधुवाइ गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो। त्यसपछि आज फेरि सौरा जाने भने मम्मी
कहाँ सौरा?
उता, त्यो नेक्स्ट भ्लगमा हुन्छ होला। कुमार दाईहरू अब त्यहाँ आकाश दाई एउटा दाई विदेश जानु लाग्यो कि, अब विदेश जाने उता क्रोसिया जानु लाउनु भएको आकाश दाई भन्ने। अनि उहाँले चाहिँ यसो साथीभाइहरूलाई पार्टी सार्टी टक्क टाइपको सानो ठाउँको उहाँले चाहिँ गर्नु लाउनु भएको छ। सो सौरा गएर चाहिँ रमाइलो गर्नु भन्नुभएको थियो।
पार्टी जाँदै होइन।
अब हेरौँ के पो हुन्छ, गयो भने गयो, गएन भने गएन। अनि सबभन्दा पहिला चाहिँ नुहाउँछु। ओइ त्यो नुहाउनु भने त भाग्यो नि त्यो। आइज यहाँ यहाँ आइज। मोबाइल सोबाइल चार्ज गर्नु पऱ्यो टक्क लाएर।
माथि बाबुले यहाँ सुगा थियो धन्य दुई तिन पाथी हुन्थ्यो, दुई पाथी जस्तो हुन्थ्यो होला। हेर्नु सब मारेछ र फालेछ, गुलिल हान्नु त्यहाँ आउँदै आउँदैन।
ए जुमी के अरे आए
पुकु पुकु।
पुकु पुकु यसको छोरी के त्यो। ल म पनि नुहाइधुवाइ गर्छु अब। नुहाइधुवाइ हानी हो। अनि ब्रस सर्स गरेर टक्क लाएर फ्रेस भयो। अब खाजा साजा खाने हो कि के के गर्ने हो, दुध सुध के के छ यसो पिइदिनु पऱ्यो। अनि भिडियो सिडियो नि एडिट गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, फेरि डेली त दिनु पऱ्यो नि त, चिया हुन्छ कि फेरि। त्यही भएर आजको लागि चाहिँ भ्लग यतातिर व्यवस्था गरिदिन चाहन्छु। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नु होला। Thank you so much for watching this video. जो जो पनि नयाँ हुन्छ च्यानलमा सब्सक्राइब गर्नु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। So bye guys, see you, Jay Nepal.